रबिमाथि सम्पत्ति शुद्धीकरणको हतियार चलाइयो, अब ठुला दलका कोही पनि बाँकी रहदैनन्: राजेन्द्र लिङदेन। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले अहिलेको व्यवस्थाले भ्रष्टाचारलाई संरक्षण गरेको आरोप लगाएका छन्। राप्रपा कोशी प्रदेशको आयोजनामा शनिबार इटहरीमा सम्पन्न विरोध सभामा उनले यस्तो दावी गरेका हुन्। हिन्दू राष्ट्र अपरिहार्य रहेको उल्लेख गर्दै उनले देशका लागि राजा सहितको प्रजातन्त्र आवश्यक रहेको बताए। रासोपा सभापति रबि लामिछाने माथि सम्पत्ति शुद्धीकरणको हतियार चलाइएको उल्लेख गर्दै अध्यक्ष लिङदेनले यो हतियारले ठुला दलका कुनै नेता नजोगिने ठोकुवा गरे। रबि लामिछाने माथि सम्पत्ति शुद्धीकरणको हतियार चलेको छ, अध्यक्ष लिङदेनले भने, अब दाब बाहिर आइसकेको यो हतियार रोकिने छैन र रोकिन पनि हुँदैन। वर्तमान व्यवस्थाले भ्रष्टाचारलाई झनै संरक्षण गरेको दावी गर्दै लिङदेनले नेपालका सबै नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने बताए। यसको सुरुवात राप्रपाबाट गर्न उनको आग्रह थियो। कार्यक्रमका राप्रपा निर्देशक समिति अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले प्रजातान्त्रिक दलहरूले नै प्रजातन्त्र मास्ने काम गरेको आरोप लगाए। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्व र कार्यशैलीका कारण प्रजातन्त्र खतरामा परेको उनको दावी छ। जनताले अहिले विकल्पको खोजी गरेको दावी गर्दै डाक्टर लोहनीले तीन ठूला पार्टीका अध्यक्षलाई संसदमा उभाएर भ्रष्टाचार गरेको छैन र नेपाल बाहिर पैसा राखेको छैन भन्ने चुनौती दिए।